Hello, welcome back to your own YouTube channel Freedom of Learning मा। र आज धेरै दिनको बादमा हजुरहरूको समक्षमा फेरि एउटा नयाँ क्लास लिएर आएको छु। र आजको यो क्लासमा जुन चाहिँ क्वेसन्स मैले अस्ति ओलम्पिकको बारेमा इङ्ग्लिसमा डिस्कस गरेको थिएँ, सोही क्वेसन्सहरूलाई नेपालीमा ट्रान्सलेट गरेर राख्दैछु, किनभने तपाईँहरूमध्ये कतिपय स्टुडेन्ट्सले भन्नुहुँदै थियो कि यसलाई नेपालीमा प्रस्तुत गरिदिनुहोस् भनेर। सोही तात्पर्यलाई मैले फुलफिल गर्नको लागि हजुरहरूको समक्षमा यो नेपालीको क्वेसन्स लिएर आएको छु। ओलम्पिकसँग रिलेटेड नेपालीमा डिस्कस गर्नेछौँ हामी है। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हेरौँ। र प्रथम क्वेसन तपाईँले स्क्रिनमा देख्न सक्नुहुँदैछ, भारतले पेरिस 2024 ओलम्पिकमा कति पदक जिते, यानि कि टोटल मेडल कतिवटा जित्यो भारतले भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, देख्नुहुँदैछ, यसको करेक्ट आन्सर हुन्छ 6वटा। ओके, र नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन छ, पेरिस 2024 ओलम्पिकमा ओलम्पिक सुटिङ पदक जित्ने पहिलो भारतीय महिला को भइन्? र क्वेसन त तपाईँले बुझ्नुभयो होला है। र अप्सन्स हेर्नुहोस्, मीराबाई चानु, पीवी सिन्धु, मनु भाकर र विनेश फोगट। र एकदमै यसको करेक्ट आन्सर हुन्छ मनु भाकर। मनु भाकरले चाहिँ दुईवटा ओलम्पिक मेडल जित्नु सफल बनेका छन् यस वर्षको ओलम्पिक प्रतियोगितामा र हिस्ट्री पनि रच्नु भएको छ एउटा इभेन्टमा दुईवटा मेडल जितेको हुनाले। ओके, नेक्स्ट रहेछ, मनु भाकरले पेरिस 2024 ओलम्पिकमा कति पदक जितिन्, यानि कि अहिले भर्खर मैले डिस्कस गरिहालेँ टोटल नम्बर अफ मेडल कतिवटा जित्नु भएको थियो उहाँले भनेर। यो करेक्ट आन्सर हुन्छ तपाईँको 2, यानि कि अप्सन नम्बर बी। पेरिस 2024 ओलम्पिकमा कुन खेलमा भारतले एकै संस्करणमा सबैभन्दा पदक जिते, यानि कि कुन चाहिँ इभेन्टमा चाहिँ भारतले पेरिस 2024 ओलम्पिकको कुन चाहिँ इभेन्टमा चाहिँ सबैभन्दा बेसी इन्डियाले यसपालिको खेल प्रतियोगितामा चाहिँ मेडल जित्न सफल बने भनेको छ। अप्सन्स हेर्नुहोस्, कुस्ती, ब्याडमिन्टन, सुटिङ र हकी। यसको करेक्ट आन्सर हुन्छ सुटिङ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 5, पेरिस 2024 ओलम्पिकमा भारतको सबैभन्दा कान्छो ओलम्पिक पदक विजेता को भए, यानि कि योपालिको जति पनि हाम्रो डेलिगेसन थियो इन्डियन टिमको, तीमध्ये मेडल जित्नेहरूमध्येमा सबैभन्दा सानो उमेरको चाहिँ कुन चाहिँ प्लेयर थियो भनेर सोधेको छ। अप्सन्सहरू देख्नुभयो होला। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी, यानि कि अमन सेरावत। अमन सेरावत जो कि खालि 21 इयर्सको थियो, यङ एजमा नै उहाँले यो सफलता हासिल गर्नमा सक्षम बनेका छन्। ओके, नेक्स्ट रहेको छ नम्बर 7, पेरिस 2024 ओलम्पिकमा निम्नमध्ये कुन एथलेट सम्भावित पदक गुमाए, यानि कि कुन चाहिँ पेरिस 2024 ओलम्पिकमा चाहिँ निम्नमध्ये कुन एथलेटले सम्भावित पदक गुमाए भनेर यहाँ सोधेको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको लक्ष्य सेनले। ओके, नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसनतर्फ जानुभन्दा अगाडि सानो रिमाइन्डर तपाईँको लागि है, यदि तपाईँले वेस्ट बेङ्गल कन्स्टेबल इक्जामको लागि प्रिपेयर गर्नुहुँदैछ अनि ई नोट्सको खोजीमा हुनुहुन्छ भने तपाईँको खोज अब सकिसकिएको छ, किनभने मैले ई नोट्सहरू अभाइलेबल गराएको छु। तपाईँहरू चाहनुहुन्छ एउटा अफोर्डेबल रेटमा आफ्नो प्रिपेरेसनलाई अगाडि बढाउन चाहनुहुन्छ भनेपछि तपाईँले दिएको डिस्क्रिप्सन बक्समा जुन चाहिँ लिङ्कहरू दिएको हुन्छ त्यसमा गएर क्लिक गरेर पर्चेस गर्नु सक्नुहुन्छ। र एउटा इम्पोर्टेन्ट कुरो जान्नुहोस्, यो सबै क्वेसन्सहरू तपाईँको नेपाली ल्याङ्ग्वेजमा छ र कन्स्टेबल इक्जाम्समा हिन्दी मिडियम अनि नेपाली मिडियम स्टुडेन्ट्सहरूको लागि एकदमै यो हेल्पफुल हुनेछ। ओके, नेक्स्ट रहेको छ, पेरिस 2024 ओलम्पिकमा भारतीय एथलिटहरूले कति खेलहरूमा भाग लिएका थिए र इन्डियन कन्टिजेन्टले चाहिँ कतिवटा टुर्नामेन्टमा चाहिँ भाग लिएको थियो भनेर सोधेको छ। र अप्सन हेर्नुहोस् 16। ओके, नेक्स्ट, पेरिस 2024 ओलम्पिकमा कुन भारतीय ओलम्पियनलाई ऐतिहासिक फाइनलको अघि अयोग्य घोषित गरियो? ओके, यो तपाईँहरूले एकदमै न्युजमा आएको थियो है, जस्ट 100 ग्राम्स वेटले गर्दाखेरि डिस्क्वालिफाई गरिएको थियो र त आन्सर हुनुहुन्छ विनेश फोगट। ओके, नेक्स्ट रहेको छ, कुन ओलम्पिक खेलमा निर्मन प्रिचार्डले भारतको पहिलो पदक जिते? निर्मन प्रिचार्डले चाहिँ कुन चाहिँ ओलम्पिकमा चाहिँ भारतको लागि पहिलो पदक जितेका थिए? अप्सन्स हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ तपाईँको पेरिस 1900मा। नेक्स्ट रहेको छ, स्वतन्त्र भारतको पहिलो व्यक्तिगत एथलिट ओलम्पिक पदक कहिले जिते? र इन्डिपेन्डेन्ट इन्डियामा चाहिँ पहिलो ओके व्यक्तिगत एथलिट ओलम्पिक पदक कसले जिते भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको अभिनव बिन्द्रा, यानि कि अप्सन एकछिन नै क्वेसन हो, स्वतन्त्र भारतको पहिलो व्यक्तिगत एथलिट ओके ओलम्पिक मेडल कसले जिते भनेर सोधेको छ। यसको हुन्छ तपाईँको KD Jadhav, number B. Okay, next रहेको छ, कुन खेलले भारतको ओलम्पिक पदक तालिकामा सबैभन्दा धेरै योगदान दिएको छ? अप्सन्सहरू हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ तपाईँको हकी। नेक्स्ट, टोकियो 2024 ओलम्पिकमा भारतले कति पदक जित्यो? यानि कि योपालि 2024 ओलम्पिककोमा त हामीले थाहा भयो 6वटा मेडल जितेको छ र 2022 2020मा चाहिँ कति जित्यो भने यसको आन्सर हुन्छ 7वटा। ओके, नेक्स्ट रहेको छ अमन सेरावत, जसले हालै पेरिस 2024 ओलम्पिकमा काँस्य पदक जितेका छन्, कुन खेलसँग सम्बन्धित छन्? अमन सेरावत चाहिँ कुन चाहिँ खेलसँग सम्बन्धित एउटा एथलिट हो भनेर सोधिएको छ। अप्सन हेर्नुहोस् र अप्सन मध्ये करेक्ट आन्सर हुन्छ जुन चाहिँ कुस्ती। नेक्स्ट रहेको छ हालै कुन भारतीय पहलवानले ओलम्पिकबाट अयोग्य घोषित भएपछि अवकाशको घोषणा गरेका छन्? यानि कि कुन चाहिँ ओलम्पियनले यानि कि एथलिटले चाहिँ आफ्नो ओलम्पिक जर्नीलाई यहीँ स्थानान्तरण दिने कोसिस गरिरहेका छन्, यानि कि उहाँहरूले अब आउने जति पनि ओलम्पिक इभेन्टहरूमा पार्टिसिपेट नगर्ने घोषणा गरेका छन्। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, Vinesh Phogat. Next number 18, Paris 2024 ओलम्पिकमा विनेश फोगटले पहिलो पटक अन्तर्राष्ट्रिय पहलवानलाई पराजित गरेकी थिइन् र यसको करेक्ट आन्सर म भनिदिन्छु यु सुसाकी। यु सुसाकीलाई पनि जितेकी थिइन् तर उहाँले अनफर्चुनेटली आफ्नो जुन चाहिँ फाइनल इभेन्ट खेल्न पाएनन्। ओके, नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकमा विनेश फोगटले के महत्त्वपूर्ण उपलब्धि हासिल गरिन्? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर ए, ओलम्पिक फाइनलमा पुग्ने पहिलो भारतीय महिला पहलवान बनिन्। ओके, नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकमा अयोग्य घोषित भएपछि विनेश फोगटले संयुक्त रजत पदकको लागि कुन सङ्गठनमा अपिल गरेकी थिइन्? जब उहाँलाई डिस्क्वालिफाई गरियो र उहाँले त्यो भ्यालिड होइन भनेर एउटा प्रोटेस्ट मार्फत है एउटा एप्लिकेसन चढाएको थियो कि उहाँलाई एउटा सिल्भर मेडल चाहिँ अवश्य पनि दिया जाओस् भनेर, र कुन चाहिँ कमिटीको जुरिस्डिक्सनमा चाहिँ यो उहाँले सबमिट गर्नुभएको थियो भनेर सोधिएको छ। अप्सन्सहरू रहेको छ र करेक्ट आन्सर हुन्छ C, Court of Arbitration for स्पोर्ट्समा चाहिँ उहाँले आफ्नो ग्रिभेन्सेस रेजिस्टर गरेको थियो। नेक्स्ट 21मा रहेको छ पेरिस 2024 ओलम्पिकमा विनेश फोगटलाई आफ्नो स्वर्ण पदक खेलबाट किन अयोग्य घोषित गरियो? यादै छ तपाईँहरूलाई, अप्सन नम्बर बी यसको करेक्ट आन्सर हुन्छ, 100 ग्राम बढी तौल भएकोले। ओके, इभेन्टभन्दा जस्ट बिफोर उहाँको ओजनमा चाहिँ 100 ग्राम बेसी रहेको थियो, त्यसैले गर्दा उहाँलाई डिस्क्वालिफाई गरिदिएको थियो। नेक्स्ट, विनेश फोगटले कुस्तीबाट कति वर्षको उमेरमा अवकाशको घोषणा गरिन्? यानि कि अब हरेस पनि खानुभयो होला, किन यत्रो रिगोरस प्र्याक्टिस गरेर लास्ट इभेन्टमा आएर त्यो पनि फाइनल खेल्नुभन्दा अगाडि उहाँको 100 ग्राम वेट ओभर वेट भएको कारणले चाहिँ निकालिदियो भनेपछि यो एउटा फ्रस्ट्रेसनको रूपमा पनि आउने गर्दछ। त्यसैले गर्दा उहाँले अब रिटायरमेन्ट लिने घोषणा गरेका छन् र यो उहाँले डिसिजन लिनुभएको छ 29 इयर्सको एजमा आएर है। नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकको हकी इभेन्टमा काँस्य पदक जित्ने देश कुन देश हो भनेर सोधेको छ। तपाईँहरूलाई यादै छ, यो हो हाम्रो प्यारो भारत। ओके, नेक्स्ट रहेको छ 24, पेरिस 2024 ओलम्पिकमा भारतले पुरुष हकीमा काँस्य पदक जित्नको लागि कुन देशलाई पराजित गरे? यानि कि कुन देशलाई हराएर चाहिँ भारतले चाहिँ काँस्य पदक जित्यो 2024को पेरिस ओलम्पिकमा भनेर सोधेको छ। अप्सन्स रहेको छ यी चार र आन्सर रहेको छ स्पेन। भारतले स्पेनलाई हराएर यो सफल बनेको छ जित्नमा। नेक्स्ट, पेरिस 2024 ओलम्पिकमा पुरुष भाला फ्याँकमा नीरज चोपडाको रजत जित्ने फ्याँकलाई उछानेर स्वर्ण पदक जित्ने खेलाडी को हुन्? यानि कि सबैले एक्सपेक्ट गरिरहेको थियो नीरज चोपडाले योपालि पनि अवश्य गोल्ड लिएर आउनेछ भने, तर यो सपना सपना नै रह्यो। उहाँले जुन चाहिँ गोल्ड ल्याउने सपना अधुरो रह्यो, उहाँले सिल्भर पदक जित्नुभयो र यो जित्ने चाहिँ पाकिस्तानको एथलिट हुनुहुन्छ, को भन्दाखेरि चाहिँ अर्शद नदीम। नेक्स्ट रहेको छ 26, हालसालै पेरिस 2024 ओलम्पिकको उपलक्ष्यमा स्मारक टिकट जारी गर्ने विभाग कुन हो? यो हो तपाईँको आन्सर हलुका विभाग। ओके, हुलाक विभाग। नेक्स्ट, पेरिस 2024 ओलम्पिकमा कुन दुई देशहरूको लागि भाग लिन प्रतिबन्ध लगाएको थियो? यानि कि दुईटा कुन चाहिँ कन्ट्रीलाई चाहिँ एकदमै ब्यान गरिएको थियो? र यसको आन्सर हुन्छ रुस अनि बेलारुस। ओके, नेक्स्ट रहेको छ स्वप्निल कुसाले हालै पेरिस 2024 ओलम्पिकमा कुन खेलमा काँस्य पदक जिते? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सुटिङमा। ओके, नेक्स्ट रहेको छ 29, पेरिस 2024 ओलम्पिकमा पुरुष एकल टेनिसको स्वर्ण पदक जित्ने खेलाडी को हुन्? यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, Novak जोकोविक। Next, 2028 Olympic कुन सहरले आयोजना गर्नेछन्? र यसको आयोजना गर्नेछ लस एन्जल्सले गर्नेछन्। ओके, नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकको समापन समारोहको दौरान आइओसी शरणार्थी ओलम्पिक टिमको झन्डावारहरू को थिए भनेर सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी, यानि कि फरिदा अबारोगे र कास्रा मेहदीपोनेजाद। ओके, नम्बर बी रहेको छ यसको आन्सर।
र पेरिस 2024 ओलम्पिकको समापन समारोहमा आइओसी शरणार्थी ओलम्पिक टिमको झन्डावाहक फरिदा आवारोगे कुन खेलमा प्रतिस्पर्धा गर्छन् भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको 1500 मिटर दौडमा। ओके, र यो मोडमा आइपुग्दा तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको आफ्नै च्यानल सम्झेर सब्सक्राइबको बटन चाहिँ एकदमै पनि दबाउनुहोला अनि बेल आइकनलाई पनि अन गर्नुहोस्, किनभने नोटिफिकेसन तपाईँ समक्षमा चाँडोभन्दा चाँडो आइपुग्नेछ। अनि यस भिडियोलाई भरपुर लाइक अनि माया पनि प्रदान गर्नुहुन्छ भन्ने आशा राखेको छु है। र अर्को क्वेसनतर्फ जाउँ। पेरिस 2024 ओलम्पिकको समापन समारोहमा आइओसी शरणार्थी ओलम्पिक टिमको झन्डावाहक तेक्वान्दो खेलाडी कसरा मेहादी पोर्नेजाद हाल कहाँ बस्छन् र परीक्षण गर्छन् भनेर सोधेको छ। अप्सन छ र करेक्ट आन्सर हुन्छ तपाईँको जर्मनी। जर्मनीको क्यापिटल हो बर्लिन। ओके, नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकमा आइओसी शरणार्थी ओलम्पिक टिमले के महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो भनेर सोधेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँको इक्जाम पोइन्ट अफ भ्यूबाट र यसको करेक्ट आन्सर हुन्छ ए, आफ्नो पहिलो ओलम्पिक पदक जिते। यो र यो इयरमा चाहिँ उहाँहरूले प्रथमचोटि आफ्नो पदक जित्न सफल बनेका छन्। ओके, नेक्स्ट रहेको छ पेरिस 2024 ओलम्पिकमा आइओसी शरणार्थी ओलम्पिक टिमको लागि पहिलो ओलम्पिक पदक जित्ने बक्सर को हुन्? यसको करेक्ट आन्सर हुन्छ सिडनी एनगम्बा बा गम्बा। ओके, यो थियो आजको अन्तिम प्रश्न र 35वटा क्वेसन्स हामीले डिस्कस गऱ्यौँ। I hope तपाईँलाई सबै इम्पोर्टेन्ट लाग्यो होला क्वेसन्सहरू र आशा गर्छु तपाईँहरूले मेहनत जारी राख्नु भएको छ। र तपाईँको यदि 15 तारिक पिएससी मिसलेनियसको इक्जाम छ भने त्यसको लागि धेरै धेरै बधाई अनि शुभकामना दिँदछु र आफ्नो इक्जाम राम्रो गर्नुहोस् भन्दै आजको यो भिडियोलाई यहीँ अन्त गर्दछु। Thank you so much for watching and ई नोट्सको लागि मैले भनेको जस्तै डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा क्लिक गरेर इजिली पर्चेस गर्नु सक्नुहुन्छ। Thank you so much.